कारागारलाई सुधार गृह बनाउने सरकारी योजना कागजमै सीमित रहेको तथ्यलाई थप एउटा घटनाले उजागर गरेको छ। 4 वर्ष 6 महिनादेखि नक्खु कारागारमा रहेका काठमाडौँ महानगरपालिका 27 महाबौद्धका अभय तुलाधर र 5 महिनादेखि पूर्वपक्षमा जगन्नाथ देवल कारागारमा रहेका रोहित शाहीले जेनजी आन्दोलनको मौका छोपी कारागारबाट भागेपछि गरेको अपराधले यस्तो तथ्य उजागर गरेको हो। गएको भदौ 24मा नक्खु कारागारबाट भागेर तुलाधरले थानकोट स्थित आमाबुवा बस्ने घरमा एक दिन बिताए। 26 गते नरदेवी स्थित साथी रोहित शाहीकोमा पुगे। शाही पनि चोरी तथा ज्यान मार्ने उद्योगमा सुन्धारा स्थित जगन्नाथ देवल कारागारमा कुरपक्षका लागि चलान भएका अभियुक्त हुन्। शाही समेत जेनजी आन्दोलनको मौका छोपेर भागेका थिए।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तुलाधरले बयान दिएअनुसार शाहीसँग भेटेपछि चोरीको योजना बन्यो। बयानमा तुलाधरले भनेका छन्, हामी यसै अपराधी उसै अपराधी, एक न एक दिन फेरि थुनामा जानै पर्छ, यो अवधिमा चोरी गरेर धनमाल थुपार्नुपर्छ भन्ने कुरा भयो। योजना अनुसार उनीहरूले काठमाडौँ, ललितपुर र भक्तपुरबाट 4 महिनामा असोजदेखि पुसको बिचमा 3वटा डुक बाइक, 42वटा एफजेड बाइक, 2वटा एप्रेला बाइक, एउटा पल्सर बाइक र एउटा डिओ स्कुटर चोरी गरे। चोरी गरेका बाइक बेचेर उनीहरूले जम्मा 4 लाख आम्दानी गरेका थिए। तर आम्दानी गरेको रकम होटलमा बसेर भ्याए। उनीहरूले बाइकहरू निकै कम मूल्यमा बेचेको देखिएको छ। यसबीचमा उनीहरूले वसुन्धरामा पार्किङ गरेर राखेको लु 58 प 3975 नम्बरको मोटरसाइकल चोरी गरे। गत पुस 16 गते तुलाधर र शाही चोरीकै मोटरसाइकलमा यात्रा गर्दा गर्दै काठमाडौँ क्षेत्रपाटीमा रहेको एउटा गाडीमा बोराको पोको देखे। गाडी जाम भएको देखेपछि तुलाधर झरेर गाडीबाट बोरा खसाले। चालकले थाहा पाएनन्। बोराभित्र 39 पिस नयाँ ज्याकेट थियो। ती ज्याकेटहरू उनीहरूले 45,000मा बिक्री गरे। तुलाधरले शाहीलाई 10,000 दिए, बाँकी आफैसँग राखे। चोरीको बाइक खोज्ने क्रममा पुस 18मा शाहीलाई प्रहरीले पक्राउ गर्यो। तुलाधर भने चोरीकै बाइक बिक्री गर्न हिँडिरहेका बेला पुस 23 गते बिहान सूर्यविनायक स्थित अमलडोल गुम्बाबाट प्रहरीको फेला परे।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go.
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
त्यस क्रममा उनी प्रहरीका सही सञ्जीव केसीले लगाइदिएको हतकडी फुकालेर भाग्न खोजे। त्यति मात्रै होइन, सही केसीलाई चक्कु प्रहार गरे। तुलाधरको पनि खुट्टामा चक्कु लाग्यो, उनी भाग्न पाएनन्। खासमा भक्तपुर प्रहरीले अनुसन्धान गर्दा तुलाधर र शाहीको कनेक्सनबारे थाहा थिएन। जिल्ला प्रहरी परिसर भक्तपुरले तुलाधर विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा चलाएर अनुसन्धान गरिरहेको थियो। काठमाडौँमा शाही पक्राउ परेपछि उनले बयानमा तुलाधरको नाम पोलेका कारण प्रहरी वृत्त लैनचौरले बयानका लागि तुलाधरलाई झिकाएको थियो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मङ्गलबार माघ 13 गते मात्रै तुलाधर र शाही विरुद्ध जिल्ला अदालतमा चोरी कसुरमा मुद्दा दर्ता गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी पवन कुमार भट्टराईका अनुसार तुलाधर र शाही काठमाडौँ उपत्यकामा हुँदै आएका मोटरसाइकल चोरीका खुनखार अभियुक्त हुन्। मोटरसाइकल चोरी गरेर हैरानी दिएका यी दुईजनालाई पक्राउ गर्न थुप्रै सीसीटिभी हेरियो, भट्टराईले लोकान्तरसँग भने। अनुसन्धान गरेर सरकारी वकिल कार्यालयमा मिसिल बुझाएपछि मङ्गलबार मात्रै अदालतमा मुद्दा दायर भएको हो। लोकान्तरका लागि सुभाष गोतामेको स्टोरी।